दर्शक, यति बेला हामी यो पर्यटकीय स्थल ठमेलबाट एउटा विशेष भिडियो लिएर उपस्थित भएका छौँ र यति बेला रातको करिब 12-1 बजिसकेको अवस्था छ र यहाँका स्थानीयवासी, महानगर प्रहरी चाहिँ नि र प्रशासनहरू मिलेर ठमेललाई एउटा चाहिँ साँच्चीकै सुन्दर र हराभरा बनाउनको लागि उहाँहरू लागि पर्नु भएको छ। यहाँ भएका विभिन्न विकृति र विसङ्गतिहरूलाई चिर्दै उहाँहरूले चाहिँ ठमेललाई साँच्चीकै ठमेल जस्तो बनाउनको लागि लागि पर्नु भएको छ र हामीसँग स्थानीय चाहिँ बुद्धिजीवी अनि ऊर्जाशील युवा हुनुहुन्छ र व्यवसायी पनि हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गर्छु। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, म सोजेशमान मालाकार, यहाँको घरधनी।
हजुर, यहाँ चाहिँ नि जस्तो ठमेलमा तपाईँले केही दिन यता एकदम ठुलो तरिकाले चाहिँ नि एकदमै उदाहरणीय काम पनि गरिराख्नु भएको छ होइन, यहाँ भएको विकृति विसङ्गतिहरूलाई चिरिराख्नु भएको छ, यो के का लागि र किन गर्दै हुनुहुन्छ?
हाम्रो एउटै उसो सुन्दर र शान्त ठमेल, रातको अवस्थामा यहाँ धेरै अवैध कामहरू, अनैतिक क्रियाकलापहरू धेरै भइरहेको छ। त्यसलाई हामीले जराबाटै निकाल्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले अहिले यो काम थालनी गरेका छौँ। आज 9औँ दिनमा हामी प्रवेश गरिसकेका छौँ। पहिला हेरिकन धेरै मात्रामा सुधार भइसकेको अवस्था पनि छ।
हजुर
यहाँ धेरै जस्तो क्राइम नाङ्लो पसल ठेला गाडाबाट नै हुन सुरु गरिएको छ। अहिले तपाईँले ठमेलको बाटोतिर हेर्नुभयो भने जब हामीले यो नाङ्लो पसल, गाडा पसल, ढक्की पसल हटायौँ, ठमेलमा बाटोमा बस्ने क्राउडै हुन्न।
हजुर
जब बाटोमा बस्ने क्राउड हुन्न तब त्यहाँ घटना नै घट्दैन। जहाँ धेरै हुलमुल हुन्छ त्यहाँ चोरी हुन्छ, लुटपाट हुन्छ, त्यो सबै चाहिँ नि उसबाटै, ठेलाबाटै, गाडाबाटै, ढक्की पसल, नाङ्लो पसलबाटै आइरहेको छ। त्यसैले हामीले यसलाई जरैबाट उखाल्नुपर्छ। हामी यो काममा सधैँ निरन्तर लागिरहनेछौँ। यसमा हाम्रो ठमेल पर्यटन विकास परिषदको पहलमा काठमाडौँ महानगरपालिका, महानगर प्रहरी बल, हाम्रो स्थानीय घरधनीहरू, व्यवसायीज्यूहरू, रात्रिकालीन व्यवसायीज्यूहरू, हाम्रो नेपाल प्रहरी, ट्राफिक प्रहरी सबैको संयोजकत्वमा यो सुरु सञ्चालन भइरहेको छ। त्यसलाई हामीले अझै लामो समयसम्म गर्नेछौँ। जबसम्म यो समाप्त हुँदैन हामी त्यो बेलासम्म यसलाई रोक्दैनौँ। हामी सधैँ अगाडि बढ्नेछौँ। यो काम सधैँ अगाडि बढ्ने।
हजुर हजुर। जस्तो यहाँ के के खालको समस्याहरू देखा परेको छ, केही चाहिँ नि त्यस्तै खालको विकृति विसङ्गति देखिया परेको छ भन्ने कुराहरू सुनिएको छ, के के भएको छ हेर्नु भएको छ नि हजुर?
यो नाङ्लो पसलले तपाईँको रातको समयमा चुरोटमा गाँजा बेच्ने, तपाईँको उसमा हाम्रो चिया बेच्ने, थर्मसमा ल्याएर लोकल रक्सी बेच्ने, यो सबै अनैतिक कार्य क्रियाकलाप हो। मेन कुरो त यो काठमाडौँ महानगरपालिकाको उसभित्रै पर्दैन, अवैधानिक हो। काठमाडौँ महानगरपालिकाको नियम विपरीत हो, अवैधानिक हो। त्यसलाई हामीले हटाउनै पर्छ। फुटपाथमा व्यवसाय दिनमा होस् या रातमा गर्नै पाइएन। त्यसमाथि पनि फुटपाथमा अवैध कार्य क्रियाकलापका बेचबिखन गर्ने जो कोही होस् उनीहरूलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसैले हामीले उहाँहरूलाई सम्झाइ बुझाइ धेरैचोटि गरिसकेका छौँ। अब उहाँहरू सम्झाइ बुझाइ गरेर पनि मान्नु भएन भने हामीले उहाँहरूलाई हाम्रो नेपाल प्रहरीको नियमअनुसार, काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलको नियमअनुसार अब कारवाही गर्नुपर्छ भन्ने मेरो धारणा छ।
हजुर, के भन्नुहुन्छ जस्तो उहाँहरूले चाहिँ नि गरिब गुरुबाहरूले गरी खान नपाउने भयो भनेर कति चाहिँ गुनासो पनि पोखिराख्नु भएको छ नि?
यहाँ तपाईँको ढक्की पसल पनि दुई तरिकाको छ।
हजुर
एउटा बाध्यताले, एउटा ठमेलमा यसो रहरले भइहाल्छ नि, ठमेलमा व्यापार पनि हुन पाइने, रमाइलो पनि हेर्न पाइने, मान्छे ठग्न पनि पाइने, 300को चुरोट 500 लिन पनि पाइने भन्ने कसैको रहरले पनि धेरै छन्। यहाँ 100मा 90% रहरले आएका छन्, बाध्यताले 10% होलान्। त्यसलाई हामीले पछि 10% जो बाध्यताले आएको छ त्यसलाई हामीले पछि केही उस गर्नेछौँ। रातको कार्यक्रमहरू हामीले कसरी उनीहरूलाई चाहिँ उ गर्न सकिन्छ, व्यवस्थित बनाउन सकिन्छ, त्यसको लागि हामी पहल गर्नेछौँ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, यहाँलाई thank you so much.
हस्, धन्यवाद।
हस्, नमस्ते।
सामान चाहिँ
यो
यो बाहिर निकाल्ने गाडा हो, कम्प्लेन आएको गाडा हो।
कम्प्लेन आउँदै होइन, तपाईँले बाहिर निकाल्ने गर्नुभएको छ?
हामी यहीँ राख्छौँ।
यहाँ कम्प्लेन आएको छ, तपाईँले बाहिर निकाल्नुहुन्छ भनेर कम्प्लेन आएको छ।
बाहिर त हामी राख्दैन, यहीँ हो।
यहाँ 2 बजेपछि यहाँ राख्नुहुन्छ अरे तपाईँले?
10 बजीसम्म हो, 10 बजी।
तपाईँले कहिले पनि बाहिर राख्नु भएको छैन, कम्प्लेन आएको छ त हाम्रो।
छैन सर,
बाहिर राख्नु पूर्ण निषेध छ, थाहा छ नि तपाईँलाई होइन?
हामी 10 बजेपछि यहीँ हो।
यहाँ कम्प्लेन आएर हामी आएको अहिले तपाईँलाई हेर्न होइन। यदि तपाईँले फेरि बाहिर राख्नुभयो भने हामी 9 दिन भइसक्यो रातभरि ड्युटी गरेको हेर्नुहोस्।
राख्दैन।
यदि तपाईँले बाहिर निकाल्नु भयो भने तपाईँको सामान चाहिँ हामीले क्याप्चर लिन्छौँ है। म यहाँ आसपास अहिले पनि खोज्छु, इन्भेस्टिगेसन गर्दा यदि तपाईँले बाहिर निकालेको रहेछ भने तपाईँको अहिले नै हामी सामान लान्छौँ है।
2 बजेपछि निस्किन्छ क्या सर यो गाडा बाहिर, यहाँ बाहिर हुन्छ अनि।
10 बजीसम्म चाहिँ हो।
हो, अहिले पनि 2 बजे निस्किनुहुन्छ, 2 बजे 2:30 बजीतिर।
बाहिर निकाल्नुहुन्छ होइन? यो यहाँ तपाईँलाई राख्नु दिएको हो, यहाँ कसले घरबेटीले?
तपाईँ दसैँ
यहाँ
त्यो भाडातिर राख्नुहुन्छ?
घरबेटीको नम्बर लिएर आउनु सल्लाह गरौँ न।
नम्बर दिनुहोस् त एकचोटि घरबेटी।
निस्किन्छ अहिले, निस्किन्छ 2 बजे निस्किन्छ, सामान हाल्नु छोडेर चाहिँ
हामी जाने बेला मात्रै निस्किन्छ।
बार बार यहीँबाट कम्प्लेन आइरहेको कि।
कम्प्लेन आइरहेछ त, तपाईँले बाहिर ल्याएर चाहिँ रातभरि माउन्ट हेर्नु। अहिले हेर्नुहोस् त रातिको कति बज्यो? 1:30 बज्यो। हेर्नुहोस्, हामी यतिखेर तपाईँलाई यहाँ एक्सपोज गर्नु हामीलाई पनि रहर त छैन नि।
अब गइहाल्छ।
तपाईँले अघि बाहिर राख्नु भएको थियो होइन?
10 बजीसम्म चाहिँ, 10 बजीभन्दा 10 बजेभन्दा पछाडि राखेकै छैन सर।
बाटोमा त निकाल्नै पाइँदैन कुनै पनि ठाउँमा।
10 बजे अगाडि चाहिँ त्यही बाटोमा राख्नुहुन्छ?
8 बजीदेखि हामी 10 बजीसम्म बाहिर राख्छौँ।
बाटोमा? हो, तपाईँलाई त्यही कम्प्लेन आएको कि।
अहिले हामी इन्भेस्टिगेसन गरेर तपाईँको यदि बाहिर निकालेको रहेछ भने अहिले नै म लान्छु है। पर्खनुहोस्, यहाँ म सोध्छु, यहाँ आसपास फेरि सोध्छु। यहाँ सानो कारवाही दोस्रोचोटि हामी गाडी लगिन्छौँ। पहिलोपटक तपाईँको सिलिन्डर लगाएको छौँ, बाहिर आएको फेरि कम्प्लेन आयो भने हामी भोलिबाट गाडा लान्छौँ। अहिले तपाईँको त्यति मात्र कारवाही गर्दैछु, भोलि टेक्नु सम्भव छ।
त्यहाँबाट तलबाट छिर्नु पर्ने।
सब उताबाट यता आयो।
अनि किन कुद्नु पर्यो त? बिस्तारै आयो भने हुँदैन।
त्यस्तै गर्ने हो नि।
के हो है भाग्यो कि।
फोहोर पुन्छो भने अरू।
यिनीहरू।